चेक ब्याज तिरेको कुरा आउँछ नि, त्यसले पनि त्यो सहकारी ठगी पुष्टि नहुन सक्छ। व्यवहारिक रूपमा चाहिँ हो उनलाई थाहा थिएन भन्ने कुरा उनको झुटा रहेछ, थाहा रहेछ भन्न सकिएला, तर कानुनी रूपमा त के भने सहकारीबाट रकम लिएर दुरुपयोग गरेकै हुनु पर्यो अथवा चाहिँ त्यहाँ फर्जी काम गरे हुनु पर्यो कुनै सहकारीको। अब सहकारीमा पैसा तिरेकै भरमा चाहिँ त्यो सहकारी ठग हुँदैन, किनभने कसैको पैसा पनि कसैले तिर्दिन सक्छ र त्यो पैसा चाहिँ अब कम्पनीबाट जाँदा पनि होइन, अब के उद्देश्यले गएको छ भन्ने कुरा पनि त्यो कम्पनीहरूको त्यहाँ हिसाब किताब हेर्नु पर्यो। अब अहिले गोर्खा मिडिया प्रणालीमा प्रहरीले भित्री भित्री के इन्भेस्टिगेसन गरिसकेका छ, त्यो बाहिर धेरै कुरा त्यहाँका डकुमेन्टका कुरा आएका छैन। अनि त्यसकारण अब हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन 64 अन्तर्गत चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा अथवा यसको छानबिन गर्दा चाहिँ श्रीमती मात्र होइन, उहाँका इष्टमित्र नातेदारलाई समेत चाहिँ त्यो सम्पत्ति छानबिन गर्ने अथवा छ कि भने त्यो खोज्ने अधिकार हुन्छ। र।